होइन।
एकदम एकदम एकदम।
यस्ता मुलुकमा यस्ता खालका एजेन्डाहरू, यस्ता खालका फन्डाहरू, यस्ता खालका तुरुपहरू उनीहरूले छोडिरहेको हुन्छन्। त्यो भित्र एउटा जेनजी उनीहरूले देखे। अब परिचालित व्यक्तिहरू उनले त्यसपछि घेराबन्दी बनाएर लगाउँदै गए, यो त्यो भन्ने नै भएन, धेरै मान्छेहरू उसले लगाए।
हो हो, टेक्ने मान्छेहरू।
अब यसमा अर्को अभिष्ट के देखियो भने भारतले पनि अब हाम्रो कालापानी र लिपुलेखका कुराहरू उठिसकेपछि भारतले पनि अब हामीलाई शान्त गराउन खोज्यो होइन, यो त्यो विषयमा शान्त गराउन खोजेर उथलपुथल गराएको भारतको पनि त्यो चाहना हो।
हो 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 हो,
तर भारतले एउटा कुरा के बिर्सन, भारत र चाइनाले एउटा कुरा के बिर्सन हुँदैन भने बरु उनीहरूले आफ्नो देश विकास नगरेर हाम्रो देशलाई विकास गराउनुपर्छ, हामीलाई सन्तुष्ट बनाउनुपर्छ क्या।
केही त छ नि, किन नहुनु?
किनभने यदि हामी अथवा यो नेपाल भारत र चाइनाको पकेटभन्दा बाहिर गयो भने भोलि भारत र चाइना दुइटैलाई अप्ठ्यारो पर्छ यो।
हो त, उनीहरूलाई हामी त समस्यामा पर्छौँ, उनीहरू पनि बाँकी रहँदैनन्।
त्यही भने भारत र चाइना दुइटैलाई असर गर्छ यो। त्यसैले गर्दाखेरि भारतले यो कुरा बुझेर हो कि नबुझेर थाहा छैन। हुन त हाम्रा केही नेताहरूका अभिष्टले गर्दा, अहमताले गर्दा उनीहरूले त्यति गहिरो चिन्तनले लिएर राष्ट्रप्रति नसोचेको कारणले पनि विश्वास गर्न नसकेका होलान् होइन। कतिपय अवस्थामा भन्नुहोस् न, चाइनाले कुनै उ दियो, तपाईँको विकासका योजनाहरू दियो, तर उसले गरे के हो, के गर्यो भने थर्ड कन्ट्रीमा लगेर उसले त्यो कुराहरू भनिदियो। जस्तो हामी पनि स्वाभाविक रूपले मान्नुहोस् न, मैले तपाईँलाई कुनै कुरा विश्वास गरेर भने तर तपाईँले अरूलाई भनिदिनु भने भोलिपल्टदेखि त म भन्दिनँ तपाईँलाई।
होइन, यो धेरै हो हो
त्यसैले यिनका चाहिँ ठेगान हुँदैनन्, यिनले जे मन लाग्यो त्यही बोल्छन्। यिनलाई हामीले आफ्नो नजिक बनाउन खोजेर विकास गर्न खोजे पनि, सहयोग गर्न खोजे तापनि यिनी बाहिर अन्यत्र जाने भए। त्यसैले गर्दा यिनलाई गोप्य कुरो भन्नु हुँदैन भनेर उनीहरूले पनि हामीलाई छोडेर भारत र चाइनाले ह्यान्डसेक गरेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। एउटा विषय त्यो हाम्रा केही नेताहरूको, केही शासकहरूको आचरणले गर्दा,
हुन पनि सक्छ। हो, गतिविधिले आचरणले।
गतिविधिले एउटा त्यो। अब अर्को मैले अघि पनि भने 2065-66 सालमा जब त्यो तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो, उहाँले माओवादीको कार्यकालमा समयमा त्यो द्वन्द्वको समयमा अनमिन आएको थियो। त्यो अनमिनले नचाहँदा नचाहँदै पनि उहाँले कुनै हिसाबले पठाउन सफल हुनुभयो त्यतिखेर। त्यो सरकारले पठाएको चिज अनमिनले, युरोपियनहरूले, अमेरिकनले त्यो चित्त बुझाइरहेका थिएन, उनीहरू यहीँ बसेर खेल्न चाहिरहेको थिए भन्ने कुरा चाहिँ त्यतिखेरका पत्र पत्रिका मार्फत पनि हामीले विश्लेषकहरू मार्फत पनि केही सुन्ने बुझ्ने अवसर पायौँ। अब अर्को अहिले तपाईँको भारतसँग भारत पनि हामीसँग त्यो धेरै खुसी रहेन, किनभने उसले हाम्रो भूमिमा जुन तपाईँको सिधा चाइनासँगको बोर्डरको बाटो खोल्ने जुन प्रयास गरिरहेको थियो र हामीले अब्जेक्सन जनाइसकेपछि भारतले न त्यो हामीलाई दिन सक्ने न उसले लिन सक्ने अवस्थामा भारत पुगेको थियो। त्यसैले त्यसलाई चाहिँ तपाईँको शान्त बनाउन खोजेको अवस्था थियो कुनै हिसाबले डर त्रास देखाएर होइन। र अहिलेको आन्दोलन हामी कहाँ उथलपुथल हुन खोजेको, अब यस्ता तुरुप विकसित मुलुकले राखेका तुरुप एउटा जेनजी थियो, त्योभन्दा अगाडि तपाईँको उनीहरूले निकालिहाले दुर्गा प्रसाई राजावादी निकाले, त्यो दुइटै असफल भयो। दुर्गा प्रसाईको पालामा पनि मान्छे मारेकै हो उनीहरूले होइन।
त्यो पनि गरिहालेँ।
अब त्यहाँ प्रहरीको गोली होइन भन्ने त्यतिखेर पनि सुनिन्छ, टाउकोमा सिधै ताकेको अवस्था छ।
हो त, हो त, हो त,
अब प्रहरीको भेषमा आएर जसरी दरबार हत्याकाण्ड बनाइयो त्यसरी छानी छानी कहीँ किनेका छन् कि भन्ने पनि छ फेरि यहाँ कतै कतै त्यो पनि विश्लेषण गरिरहेको सुनिन्छ
आवाज छ, आवाज छ।
होइन। त्यसैले गर्दाखेरि त्यो दुर्गा प्रसाईको आन्दोलन, राजावादीको आन्दोलनले अब नेपालमा सत्ता परिवर्तन हुन सकेन भन्ने खालको उनीहरूले यो सत्ता मन पराएन, यो सरकारलाई पल्टाउनलाई उनीहरूले ठुलो कोसिस गरे भारतले समेत। त्यो देख्दाखेरि अब अहिले जेनजी आयो, अब एमसिसीका कुराहरू पनि आइसकेपछि र चाइनामा जब नेपालले गएर जापानको उसमा सिग्नेचर गर्यो त्यसपछि तपाईँको युरोपियन र अमेरिकनहरू डराए अथवा त्रसित पनि भए।
त्यो पनि एउटा विषय बन्यो। हो, त्यो पनि भयो,
त्यो अनि त्यसले गर्दाखेरि उनीहरूले के गरे भने अब उनीहरूले त आफ्नो मान्छे त छोडिरहेका थिए कुनै हिसाबले, कहिले दलाई लामाको मार्फत होइन, अब जस्तो अब अहिले सुन्दै हामीले सामाजिक सञ्जालमा सुनिन्छ सुदन गुरुङ, यस्ता मान्छेहरू त देखिने नदेखिने दृश्य अदृश्य पात्र होलान्। अहिले हाम्रै अस्ति दुर्गा प्रसादले भने बालेन शाह अमेरिकाले चलाएको गोटी हो भनेर पनि भने होइन। यसरी यो देखिएको छ।
भनिसक्यो भनिसक्यो।
दुर्गा प्रसाई इन्डियनले चलाएको गोटी, बालेन शाह अमेरिकाले चलाएको गोटी भनेर यहाँ एउटाले एकअर्कालाई आरोप लगाएको पनि सुनिन्छ यहाँ यता कता सामाजिक सञ्जालमा पत्र पत्रिकामा विश्लेषकहरूबाट पनि सुनिन्छ
हो हो हो, भोलि कुनै दिन त यो साइड त आउँछ, खास कुरा त भेटिन्छ।
हो। अब त्यसपछि के देखियो भने यो सुरु गराए तपाईँको इन्डियनले होइन, यो चिजलाई कालापानीलाई मुख थुन्न सक्छु भनेर इन्डियनले सुरु गरे, तर नेपालमा अशान्त हुने बित्तिकै अनमिनले आँखा ताक्यो। फेरि अनमिनले आँखा ताक्ने बित्तिकै इन्डियनले पनि आफूले गर्न सक्दैन, आउट अफ कन्ट्रोल जान्छ भनेर अब इन्डियन चाहिँ ब्याक भएर इन्डियनले नेपालमा अब त्यसपछिको सरकार ढलिसकेपछि स्टेबल हुनुपर्छ भन्ने कुरा आयो। यो कहाँनिर देखिन्छ भने जस्तो सेना प्रमुखले पनि जब प्रधानमन्त्री बालुवाटारमा राजीनामा नदिकन हामीले कन्ट्रोल गर्न सकिन्न भन्ने कुरा आयो नि, त्यसले पनि एउटा प्रमाणित गरेको अवस्था छ
हो, एकदम एकदम एकदम
होइन। यी लगायतका कुराहरू अब तर हाम्रा शासक, नालायक शासकले त्यतिखेर तत्कालीन, अहिले तत्कालीन भनौँ अब प्रधानमन्त्री केपी शर्मा ओलीले के बुझेनन् भने अरूले गरिसकेपछि रक्षात्मक रूपमा उनले त्यही दिन राजीनामा दिएको भए सकिहाल्थ्यो, यत्रो घटना घट्थेन, अरू चल्थेन,
सकिन्थ्यो।
सरकार पनि ढल्थेन। हेर्नुहोस्, यही भित्रबाट संविधान अन्तर्गतबाट संविधानभित्रबाट सरकार बन्थ्यो, प्रधानमन्त्री बन्थे, मन्त्रीहरू बन्थे, संसद पनि बस्थ्यो।
सरकार संसद पनि बस्थ्यो,
तर केपी ओली यस्ता कुपात्र परे जसरी तपाईँको शिवजीले पार्वती होमकुण्डमा उहाँ आत्महत्या गरिसकेपछि त्यो शिवजीले बोक्दै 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 कहीँ गुइए पतन भयो, कहीँ के पतन भयो, त्यसै गरी गुहेश्वरी भयो होइन। त्यसरी पार्वतीको त हो, पार्वतीको ज्यान सकेपछि मात्रै उनी ध्यानमा लागे।
सिनो बोकेर हिँडेका।
त्यसै गरी केपी ओलीले नेकपा एमाले अथवा कम्युनिस्टलाई बोक्दै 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 आएर उनले भित्तामा पुर्याइसकेपछि एउटा इतिहासको पात्र इतिहासमा लेख्ने गरी पुर्याइसकेपछि बल्ल उनी के गरे त अब यहाँ आएर ध्यान बस्ने तपस्या बस्नेमा त्यो अवधिमा पुगेको देखिन्छ केपी ओलीको। त्यसैले केपी ओली जस्ता कुपात्रको कारणले गर्दाखेरि आज हामी जनताले समेत त्रासको जीवन यापन गरिरहेका छौँ होइन। अब अर्को कुरा हेर्नुहोस् न, तपाईँको दोस्रो दिनमा जब तपाईँको प्रहरीले हात उठाइदियो नि त, प्रहरीले हात उठाइसकेपछि त्यो समय राति 10 बजीसम्म भ्याकेन्ट छ हेर्नुहोस्, सुरक्षा कुनै पनि छैन, न प्रहरी छ न आर्मी छ।
हो त, एउटा सिङ्गो वर्ग हो।
100मा फोन गर्दाखेरि आर्मीलाई भन्नुहोस् भन्छ, आर्मी कुनै पनि छैन हेर्नुहोस्। त्यसैले गर्दा त्यतिखेर त यस्तो भ्याकेन्ट थियो नि त्यो समय, यस्तो भ्याकेन्ट बनाएको मैले झल्लले यस्तो कहिलेकाहीँ के याद आयो भने जसरी दरबार हत्याकाण्ड छानी छानी मान्छेलाई कसैले अदृश्य पात्रले किनेर दरबारमा त्यत्रो वीरेन्द्रको सन्तानै सखा बनाए, कतै त्यही
होइन, त्यो बेला त त्यहाँ बाहेक त कम्तीमा थियो नि समेन्द्र।
हो
हेर्नु त, यो त कहिल्यै अब पनि कहिले नआउने गरेको अवस्था हो यो, अब पनि सायदै सोच्न पनि नसक्ने गरेको अवस्था हो।
हो अनि त्यो बेला र यो बेलाको फरक के देखियो भने त्यो बेला काठमाडौँका मेयर चाहिँ फरक थिए, राजनीतिक दलका थिए भने अहिलेका काठमाडौँका मेयर जुन छन् उनी चाहिँ राजनीतिक दलका विद्रोही मान्छे परे होइन। उनको अब उनको कुरा सुन्दा के सुन्यो भने उनको श्रीमतीलाई नेपाल सरकारको गाडी सेतो प्लेटको गाडी चलाएर ल्याउँदाखेरि शनिबारको दिन अथवा बिदाको दिन प्रहरीले केरकार गर्यो भनेर सिंहदरबार चलाइन्छु भन्ने उनले, अनि उनी के राष्ट्रभक्त हुन् त? अरूले राष्ट्रभक्तहरू मान्दिन पर्ने।
त्यही बेलै केही गर्न सक्नु पर्थ्यो, सरकार लुलो भयो।
अब अनि अब त्यहाँ आयो अर्को कुरा, अर्को पाटो हेर्नुहोस् है। अब दुर्गा प्रसाईले जहाँ जहाँ भनेको छन् त्यति ठाउँ जलेका छन् फेरि।
ठ्याक्कै
त्यसैले गर्दा अहिलेको समय परिवेश के देखियो भने यी बालबालिकालाई पेट्रोलको सरह बनाएर बालबालिकामा आगो बाल्ने काम गरियो, उनीमाथि बर्बर हत्या गरियो।
ठ्याक्कै
जसरी तपाईँको माइतीघरदेखि शान्तिपूर्ण रूपमा उनीहरूले आफ्नो नियम बनाएर आएका थिए, त्यहाँनिर सुदन गुरुङले आफैले बोलेका छन् म पानी दिने भोलिन्टियर मात्रै हो भनेका छन् उनले। तर बिजुली बजारको पुल क्रस गर्ने बित्तिकै स्कुले अथवा कलेजका युनिफर्मका बालबालिकालाई अगाडि लगाएर आफूहरू पछाडि बसेर त्योभन्दा अगाडि 15-20 मिटर अगाडि गएर पेट्रोल बमले आइसिसी भवन तोडफोड गरेका छन् र प्रहरीले आतङ्कित बनाएर त्यहाँबाट अश्रु ग्यास खोल्ने, फायरिङ खोलाउने काम गरेका छन्, जसले गर्दाखेरि पछाडिबाट ढुङ्गामुढा गरे तिनै बालबालिकामाथि, अगाडिबाट प्रहरीले अश्रु ग्यास लगाए तपाईँको फायरिङ खोलेको देखिन्छ। अब अझै त्यहाँ बिचमा के देखिन्छ भने ताकी ताकी टाउकोमाथि गोली हानेको देखिन्छ। अनि त्यहीँभित्रबाट एउटा आवाज के आएको सुनिन्छ भने ऊ माथि छतबाट माथिबाट ताकी ताकी गोली हान्दैछ है, गोली हान्दैछ भन्ने आवाज आउँछ। त्यसैले यो फायरिङ हाम्रा प्रहरीको मात्रै, हाम्रा सुरक्षाकर्मीको मात्रै होइन कि भन्ने पनि तपाईँको एकदम चर्चामा आइरहेको अवस्था छ, एकदम यो संवेदनशील हिसाबले आएको छ।
सतहमै आयो।
अनि अर्को कुरा के छ भने त्यो पेट्रोल मात्रै होइन, त्यो बम पेट्रोलभित्र कुनै चिज प्रज्वलनशील अझ त्योभन्दा तगडा चिजले बालिएको छ। त तपाईँको सिंहदरबार जल्दाखेरि हेर्नु त 81 झ्वाप झ्वाप छोपेको छ आगोको लप्काले।
हो हो, एकदम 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 खतरा छ त्यो त।
यी समग्रले हेर्दाखेरि के हो, यो समग्र हेर्दाखेरि के देखिन्छ भने विदेशीले साह्रै नजिकबाट ग्राउन्डभित्र पूर्ण रूपमा योजना बनाएर एउटा चरो समेत नफुत्किने गरी उनीहरूले योजना बनाएको देखिन्छ। नत्र भने 2007 सालदेखि आन्दोलन गर्दै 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 आउँदाखेरि नसकेर 46 सालपछि यो परिवर्तन भएको, आज 2 दिनमा सत्ता परिवर्तन हुन्छ त? हेर्नुहोस् त, व्यवस्था परिवर्तन, सत्ता परिवर्तन हुन्छ त?
हो, यस्तो
अनि तपाईँको 4 घन्टाको अन्तरालमा आज नेपालको इतिहासमा तपाईँको 50-52 जना मरेको कहीँ रेकर्ड छ तपाईँको सिधा भिडन्त बाहेकका समयमा?
त्यही भनेको
त्यसैले हाम्रा यहाँभित्र रहेका स्वतन्त्र भए भनेर उठेका यहाँका मेयर लगायत केही मान्छे बिकेको कारणले यहाँबाट इन्फर्मेसन लिकेज भएर यिनीहरूको असंवेदनशीलता एकातिर पाटो रह्यो, अर्को पाटो हाम्रा नेता हाम्रा शासकहरूले सही योजना जनतामा पस्कन नसकेका यस्ता यो कारणले गर्दाखेरि यो द्वन्द्व चाहिँ तपाईँको अरूलाई विदेशीलाई खेल्न एकदम सजिलो भयो होइन भन्ने देखिन्छ के।
हो हो मौका भयो, जनतासँग भिज्न पनि सकेनन् यिनीहरू।
न यिनीहरूले आफ्नो देश बनाए, न तपाईँको नेपाली युवाहरूलाई नेपालमा रोक्न सके, न सही शिक्षा उच्च शिक्षा दिन सके, न उत्पादनमा कहीँ गरे उत्पादन दिन सके। जताततै करप्सन, जताततै भ्रष्टाचार, तपाईँको गाउँपालिकादेखि केन्द्रसम्म तपाईँको पैसा उठाउने प्रचलन, विकासको नाममा तपाईँको कहिले तपाईँको भ्यू टावर बनाएर विकास देखाएको छ, कहिले तपाईँको पानी जहाजको कम्पनी खोलेर विकास देखाएको छ, कहिले तपाईँको त्यो उड्दै नउड्ने जहाजमा लगेर खर्च गरेको छ, करोडौँ अरबौँ रुपियाँ खर्च गरेर राष्ट्रको पैसा स्वाहा गरेको छ। यस्ता नालायक पात्रहरूको कारणले गर्दा पनि यो द्वन्द्व चाहिँ भएको हो। र त्यही भित्र चाहिँ अरूले हाम्रै जनतामाथि हाम्रै दाजुभाइलाई खेलाएर यो देशलाई चाहिँ तपाईँको अशान्त बनाएर आजको स्थितिमा पुर्याएको भन्ने चाहिँ मलाई लाग्छ।
गाह्रो छ सर, गाह्रो गाह्रो गाह्रो। यी चाहिँ अमुक अदृश्य विषयहरू साह्रै धेरै उठिसके। अब दलाई लामालाई यहाँ राख्ने 40,000 चाहिँ तिब्बतीयनहरूलाई चाहिँ अब नागरिकता दिने यही सरकारलाई प्रयोग गरेर, सुशीला कार्कीलाई नै प्रयोग गरेर विधेयक ल्याएर भन्दैछन्। अहिले पेस पनि भइसक्यो क्या नागरिकता विधेयक हिजो कि हुन्छ,
आज एउटा नागरिकता विधेयक पास भइसक्यो भनेर अघि भर्खरै मैले समाचार कता हेर्दै थिएँ एउटा त्यो, अनि तपाईँले सम्झाउनु भयो अहिले पासै होइन, उसले मोहरै लगाएर राष्ट्रपति भन्ने सुने मैले।
पेस भयो कि पास भयो? पेस मात्रै होला, पेस मात्रै होला।
अनि अर्को कुरा अब तिनै सुदन गुरुङ जुन छ
राष्ट्रपति राष्ट्रिय सभामा नगइकन हुँदैन होला सर त्यो त,
हजुर,
राष्ट्रिय सभाबाट गएपछि मात्रै हुन्छ होला, त्यसै हुँदैन होला। राष्ट्रिय सभाले बचाउला त्यति त। तर जे होस् खेल सजिलो छैन।
त्यो पनि एउटा।
अब पुलिसले उसलाई त गरेन होला त, खोइ
अनि आज मैले हजुर अब त्यो एउटा हेर्नु न, त्यो एउटा सुदन गुरुङ भन्ने जुन भाइ छन्, भाइ नै हुन् दाजुभाइको हिसाबले, नेपालीको हिसाबले होइन। अब उनको रवाफ हेर्नुहोस् न, सरकार ढालिदिन्छु, सरकार पल्टाइदिन्छु।
हो,
ए बाबा, अहिलेसम्म दीपक मनाङेले जुन गुन्डा भनेर चिन्छौँ नि हामी, त्यस्ता साथीहरूले त केही भन्न सकेका छैनन् त्यसरी।
त्यही भनेको,
अब त्यो एउटा एनजिओ चलाएको भाइले त्यसरी बोल्न सक्नु भनेको उसको पछाडि ठुलो कुरा छ भनेको त हामीले पत्याउनु परेन, ठुलो हात छ भनेर।
त्यसै बोलिएको छैन, त्यसै बोलेको छैन।
अनि अझ त्यसको पछाडि के आयो भने यिनी चाहिँ अवैधानिक रूपमा हात हतियारको कारोबार गर्छन् र ऊ गर्छन् भन्ने पनि आयो त्यहाँ, किनभने त्यो उनीसँग दीपक भट्ट पनि रहेछन् भन्ने कुरा सुनिएको छ फेरि।
हो, बारबरामा जोडिएका छन्देखि लिएर दुनियाँ कुरा त आएकै छ त।
किनभने दीपक भट्ट त फेरि तपाईँको सेनासँग काम गरेकै मान्छे हुन् होइन, त्यो बन्दोबस्तीका सामानको टेन्डर सेन्डर ठेक्का सेक्का गर्ने काम गरेका मान्छे हुन्।
ए प्रमाणीकरणै गरिसकेछन् त सर, हो रहेछ
प्रमाणीकरण गरे, नागरिकता विधेयक प्रमाणीकरण गरिसके, आज दिउँसो गरेका हुन्।
राष्ट्रपतिले। त्यही त भने
त्यस्तो छ। त्यसैले गर्दाखेरि यो अलि अलि अप्ठ्यारो छ होइन। अब यो सबै अप्ठ्यारो एकातिर छ। सबभन्दा ठुलो कमजोरी त हाम्रै नेताहरूको, जो जो सरकारमा बसे तिनको ठुलो कमजोरी हो। किनभने उनीहरूले जनताले के माग्यो भन्ने कुरा जनतातिर ध्यान दिएनन्।
हो हो हो
उनले अहिले हेर्नु, घर जल्दा त सम्झे होला नि त बाबा, केही केही बदमास नेताहरूले, र सबैको घर जल्न हुन्थेन, तर केही त साँच्चैका बदमासै थिए नि
हो त,
होइन। अझ तपाईँको त्यसमाथि अझै के देखियो भने केही नेताका केही व्यवसायका जो तपाईँको भ्रष्टाचारभित्र बसेर अकुत सम्पत्ति कमाएका नेता, केही कर्मचारी, केही उच्च अवधाका कर्मचारी, केही नेताका छोराछोरी, यिनका कारणले कलेजमा गएका आम सर्वसाधारणका छोराछोरी पनि यति यति असन्तुष्ट रहेछन् कि त्यो भित्र त्यो विषयमा पनि छलफल भइरहेको रहेछ, त्यो जेनजीभित्रको, सही जेनजीभित्र पनि।
अलिअलि त आयो होला भनौँ, त्यो पनि खै देखिँदैन। हो है,
यो त यो एउटा चिजले भएको छैन कि यहाँनिर धेरै चिजले तपाईँको अठ्याएर, धेरै चिजले अप्ठ्यारो पारेर अनि बल्ल यी जेनजी चाहिँ बाहिर आए।
छैन छैन छैन,
अन्तिममा यिनीहरूलाई एउटा के हो भने अरूले चलाएको कुरा यिनीहरूले थाहा पाएनन् होइन। मान्छे पस्छ भन्ने कुरा हामीलाई थाहै थिएन भन्ने केही लाग्छ केही लागेन, त केटाकेटी नै हो नि, तपाईँ हाम्रै घरका छोराछोरी नि त हुन्,
एकदम हो। होइन, अब आज नै त्यो सुदनहरू नक्कली हुन्, हामी सक्कली हौँ भनेर एउटा ग्रुप गयो उसमा, अहिले पक्रिसक्यो त्यो ग्रुपलाई,
हो त।
पक्रिसक्यो अहिले यहाँ। तपाईँ हामी बोल्दा बोल्दै त्यो सूचना यहाँ आइरहेछ।
अनि तपाईँ अर्को एउटा छ नि भाइ, त्यो उसले बोलिरहेको छ, त्यो वकिल भएको भाइले, उसले त पुरै स्ट्याटस सहित कतिखेर आगो लाग्यो, यो कुन समय थियो, रवि छुटेको समय कुन थियो, र त्यो पनि एउटा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कारण पनि छ एउटा त्यहाँ। फेरि रवि छुटिसकेपछि बल्ल उसको मिसिल भएको ठाउँमा आगो लागेको छ अरे त्यहाँ अदालतमा, विशेष अदालत, जुन विशेष अदालत हामी वकिल भएर समेत हामीले नदेखिने ठाउँ हो सर त्यो भन्छन् उनले। भनेपछि यहाँनिर राष्ट्रपा पनि रविलाई छुटाउन लागे, त्यत्र 15-15 हजार कैदी छुटाएकोमा उनीहरू गर्व गरिरहेछन्। त्यो 15,000 कैदी छुटे मध्येको एउटाले आज आफ्नै श्रीमती मारिसक्यो अरे, कत्लेआम पारिसक्यो अरे।
हो त हो त हो त, मारिसक्यो।
अनि अहिले मसँग एउटा होटल व्यवसायी कुरा भएको थियो, उहाँले के भन्नुभयो भने यही 15,000 कैदी छुट्यो भनेको कारणले हाम्रो होटलमा भएका रिजर्भेसन सबै क्यान्सल भएको छ सर, हामी त बर्बाद भयौँ यसबाट भन्दै हुनुहुन्थ्यो अहिले भर्खरै। त्यसैले यस्ता खालका गतिविधि घटाउने रासोपा, दुर्गा प्रसाई होइन लगायत यी जुन बोलेर गरे नि यिनीहरूले एउटा पाटो असन्तुष्ट पोखे, तर सबभन्दा ठुलो गल्ती त सरकार चलाउने ती नालायक उपात्रकै होइन भन्नुहोस् त।
तिनै हुन्, तिनै हुन्।
अनि
तिनीहरूले त घरै पाउँदैनन् नि, यिनीहरूलाई त कानुनी दायरामा ल्याउनै पर्छ।
तिनले सही काम गरिदिएको भए आज दुर्गा प्रसाई जन्मिन पाउँथे, आज बालेन शाह जस्ता जन्मिन पाउँथे, सुदन गुरुङ जस्ता जन्मिन पाउँथे, जेएनजी बाटोमा आउनु पर्थ्यो। तपाईँ हामीले भन्नुहोस् न, हामी एउटा पार्टीभित्र रहेका मान्छे, हामी पार्टीभित्र कत्रो आन्दोलन गऱ्यौँ भ्रष्टाचार मुक्त गर्नलाई, एकद्वार प्रणाली गर्नुहोस् जहाँ मान्छेसँग टच हुँदैन, कर्मचारीसँग कसरी पैसा माग्छन् त भनेर हामीले त्यो मुद्दा उठायौँ, कृषिका मुद्दाहरू उठायौँ, देशलाई आत्मनिर्भर बनाउँ भनेर मुद्दा उठायौँ, तर हाम्रा नेताहरूले सुन्दै सुनेनन्। तपाईँ यति भन्नुहुन्छ मोर्चाको बैठकमा त्यत्रो कुरा उठाउँदा मोर्चा प्रमुखले के भन्नुभयो भने हामी अब समाजवादको विषयमा छलफल गरौँ भन्नुभयो। आज हेर्नुहोस् त उहाँको घरमा ढुङ्गा मुढा गर्दाखेरि त्यो कुरा सम्झनु भएको छ कि छैन उहाँले?
विषय कहाँ छ? हो हो, वास्तवमै हो। मोर्चा प्रमुखले म कहिल्यै सिरियस नभए नै हो,
अनि त्यस्तो छ हेर्नुहोस्।
कहिल्यै कहिल्यै कहिल्यै
त्यसैले गर्दाखेरि यी यस्ता कुराहरू होइन, हामी त जे भए पनि देश विदेश पुगेर देश विदेशका समाचार हेरेर आफूले कतिपय ठाउँमा भोगेर सिस्टम देखेर अनि हाम्रा अनुभव न भनेको छौँ, हामीसँग त अनुभव छ नि त, उहाँहरू जस्तो गरेर।
हो। एकदम ठिक भन्नुभयो। हाम्रा नेपाली कतिले देखेकै छैनन्, कहाँबाट त्यो खोज्नु, हामी खोज्ने पनि बेकुफ हौँ हामी।
अनि अब सामान्य हेर्नुहोस् न, एउटा पासपोर्ट के अरे एउटा तपाईँको भिसा लगाउनको लागि त्यो छाया सेन्टरमा के हामी 10वटा ढोका टार्छौँ र?
हो हो हो, के थाहा हामीलाई,
अनि एउटा एप्स बनाएर सबै के के कुन कुन कार्यालयमा के डकुमेन्ट चाहिन्छ भनेर त्यहीँ हालिदिने, उसले बुझेन भने नम्बर राखिदिने, नम्बरले बुझेन भने अफलाइनमा गएर सोध्छ, अनि डकुमेन्ट तयार गर्छ र त्यहाँ गएर कहाँ राजस्व तिर्न पर्ने ठाउँमा राजस्व तिर्दिन्छ त्यहीँ ब्याङ्कको काउन्टरमा, त्यही स्लिप लिएर गएर उसले त्यहाँ सबै डकुमेन्ट बुझाएपछि उसको काम भएन।
हाल्नु त सकियो त,
अनि कहाँ मान्छे नै नछोइएपछि कसले घुस खाने भनेको एउटातर्फ त छ। अर्कोतर्फ हेर्नुहोस् है, कर्मचारीको तलब एकदम कम छ, मान्छेले कम भएपछि मान्छे बिक्छ,
करप्सनतिर लाग्छ।
हो बिक्छ, कहिले स्वदेशी मान्छेसँग बिक्छ, कहिले विदेशी मान्छेसँग बिक्छ। अनि जब कर्मचारी तपाईँको खानै पुग्दैन, ऊ नबिकेर भयो त बिक्छ त। त्यसैले गर्दा सबभन्दा पहिला कर्मचारीलाई कति चाहिन्छ भन्ने कुरा ठ्याक्क कर्मचारी राख्ने, बढी भएका कर्मचारीलाई कुनै हिसाबले निकाल्ने होइन, तपाईँको ठिक भएका कर्मचारी, दक्ष कर्मचारीलाई उचित उपयुक्त उनीहरूलाई कमसेकम उनीहरूका घर परिवार पालिने गरी स्यालेरी दिने भने कहीँ बिक्छन् त? यी नेपाली होइन, नेपालीका छोराछोरी होइनन्, बिक्दैनन् नि।
एकदम एकदम।
त्यसैले गर्दाखेरि यी सबै भएका कर्मकाण्ड गरेका
को रहेछ नि, को रहेछ नि डाक्टर सङ्गीता कौशल मिश्रा भनेको को रहेछन्?
थाहा भएन मलाई। अब त्यसैले गर्दाखेरि हाम्रो सबभन्दा नालायक चाहिँ यिनै पात्र हुने हेर्नुहोस् होइन, जो सञ्चालकमा गयो केही नेताहरू एकदम भ्रष्ट पनि भए। त्यसैले यी भ्रष्टाचारीहरूको कारणले गर्दाखेरि आज हामी सारा नेपाली दुःख पायौँ।
जनताको द्वारमा पुगेनन्, जनताको द्वारमा पुगेनन्, जनतासँग पुग्न दिएनन्। हेर्नु बिचौलियाहरूले, बिचौलियाहरू हाबी भयो नि त खासमा त।
हो हो
धेरै कुरा छ, धेरै धेरै नेताहरूले जनता र नेताहरूको दूरी बढेको छ अहिले खासमा।
हो, त्यसैले गर्दा अझ मैले त्यो आन्दोलनलाई के सोचेको थिएँ भने जेनजीको आन्दोलनले हामी जस्ता सही मान्छेहरू आउनुहोस्, हरेक पार्टी पार्टीमा राम्रा मान्छे हुन्छ आउनुहोस् भनेको भए हामीले सर र एजेन्डा बनाएर संसद भवनभित्रै सबै संसदलाई थुनेर तपाईँहरूले हामीले दिएका एजेन्डा हेर्नुहोस् र त्यहाँबाट घोषणा गर्नुहोस्, हामी त्यही अनुसार मुताबिक अगाडि बढ्छौँ भनेर घोषणा गर्नुहोस् भनेर गरे भए न तोडफोड हुन्थ्यो। हेर्नुहोस्, राष्ट्र एउटा सही गतिमा जान्थ्यो, यी बिग्रेका कालिदास सही कालिदासको रूपमा रूपान्तरण भएर अगाडि बढ्थे।
हाम्रो पार्टीले उठाएका सबै एजेन्डाहरू त अहिले हाम्रो पार्टीले उठाएका एजेन्डाहरू त जेनजीले हेरेको पनि रहेन रहेछ, साँच्चै भन्दा पुगेको पनि रहेन रहेछ। हामीले उठाएछौँ नि यी विषयहरू सबै।
छ त हामी पार्टीले उठा हो नि।
करप्सनको कुरा सबभन्दा बढी उठाएको हामीले हो। तलसम्म काम गर्न दिएनन् होला, नेतृत्वभित्रै किचलो भयो, के भयो, आन्तरिक द्वन्द्व भयो हामीमा पनि, त्यो हामीले पनि स्वीकार्नुपर्छ। त्यो जहाँ जानु पर्थ्यो जान सकेन होला, त्यो अर्को पाटो भयो।
अब त्यसैले मलाई के लाग्छ भने, मैले अघि टुङ्ग्याउँदै थिएँ, त्यसैले मलाई के लाग्छ भने जेनजीले पनि हामी जस्ता युवाहरूलाई खोजेर हामी जस्ता राष्ट्रभक्त कोही हुनुहुन्छ भने आउनुहोस् भनेर भनेको भए पार्टीमा लागेका सबै मान्छे नराम्रो छैनन् नि त। कमसेकम त्यो आन्दोलनमा यसरी अनाहक रूपमा ज्यान गुमाउनु कसैले पनि पर्थेन भन्ने हाम्रो आकलन हो। संसदलाई थुनेर हामी त्यहीँबाट घोषणा गराउँथ्यौँ, त्यो अनुसार राष्ट्र जान्थ्यो, यिनीहरू पनि सचेत हुन्थे, यी नालायक कुपात्र केही कुपात्रहरू पनि सचेत हुन्थे होइन। त्यसैले गर्दाखेरि यो चाहिँ त्यहाँनिर त्यो आन्दोलन गर्नलाई उनीहरूले बिचरा सोझो हिसाबले बालबालिका घरमा बाबुआमालाई घुर्काए जस्तो मानेर बाहिर गए, बाहिर अरूले अवसर उठाइदिएलान् भन्ने कुरा उनीहरूलाई थाहा पनि भएन, पत्तै नपाई उनीहरूले ज्यान गुमाउनु पर्यो, पत्तै नपाई आन्दोलनको मोडमा अर्को नेता जन्मिए होइन, अर्कोले म जेनजी भएर गए, घुरुममा गएर ढोगे हेर्नुहोस् कोही कोहीले गएर, यो अवस्था चाहिँ आउँदैन भन्ने मलाई लाग्छ।
राष्ट्रको यत्रो नीति राष्ट्रले बनाउनु पर्यो।
त्यसैले यी कुराहरू सुध्रेर अहिले पनि भाइ बहिनीहरू सुध्रेर हामी जस्ता असल मान्छेहरू, अनुभवी मान्छेहरू, देश विदेश घुमेर सिस्टम देखेर बुझेर होइन आएका मान्छेहरू, राष्ट्रसेवक मान्छेहरूलाई उनीहरूले पनि आह्वान गरेर हामी सबै एउटा यस्ता व्यक्तिहरूको एउटा एकजुट भएर अगाडि बढ्न सक्यो भने राष्ट्रलाई तपाईँको सही मार्गमा अगाडि बढाउन सकिन्थ्यो भन्ने मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ कुनै?
एकदम एकदम हो, एकदम हो।
हजुर,
हो, यो साझा यी एजेन्डा साझा एजेन्डा हुन्, यिनीहरूले उठाएका एजेन्डा हाम्रा पनि हुन्। यो चाहिँ फ्युजन गर्न तल र माथि, वर र पर, अब उमेरले सानो र ठुलो आदि इत्यादि कारणले यो कुराको फ्युजन हुन सकेन। अब परिस्थितिले त्यो वातावरण निर्माण गर्छ भन्ने लाग्छ मलाई पनि।
ल धन्यवाद। ल।